मलाई यो इन्टरनेसनल लेभलसम्म पुर्याउनको लागि चाहिँ अहिलेको अध्यक्ष सायद जितेन्द्र बहादुर चन्द थिएन भने विकास गुरुङ इन्टरनेसनल रेफ्री चाहिँ हुन्थेन होला। मलाई योसम्म पुर्याउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ। उहाँले गर्दाखेरि नै यो ठाउँमा आइपुगेको हो, होइन। जे होस्, मलाई के लाग्छ भने मैले चाहिँ त्यो माथि बसिसकेपछि यो मेरो दाइको टिम, यो मेरो भाइको टिम भन्नु हुन्थेन। अहिले के छ भने हजारौँ रेफ्रीहरूलाई बिचरा गाली आउँछ, कराउँछ। म के भन्छु भने एउटा खेलाडी हजारौँ दर्शकको अगाडि ऊ हिरो बनिन चाहन्छ नि त, राम्रो खेलेर म स्ट्यान्डर्ड गेम खेल्छु, कुनै पनि बलहरू म मिस गर्दिनँ, सबै बललाई म स्कोर गर्छु भन्ने हिसाबले ऊ हिरो बनिन्छु भनेर गेम खेले हुन्छ नि। रेफ्रीले पनि त्यही सोच्छ, हजारौँ दर्शकको अगाडि मैले कुनै पनि बललाई चाहिँ कुनै पनि डिसिजन चाहिँ विवादरहित तरिकाले, निष्पक्ष तरिकाले, एकदम राम्रो तरिकाले मैले गेम खेलाउँछु, डिसिजन त्यो हिसाबले दिन्छु र म पनि यो हजारौँ दर्शकको अगाडि हिरो हुन्छु भनेर बिचरा कोर्स रेफ्री गरेको हुन्छ। तर मिस्टेक के हुन्छ, ह्युमन एरर हो, मान्छेको गल्ती भइहाल्छ। तर कतिपय ह्युमन एरर हुन्छ, कतिहरू एक्सपिरियन्स कमी पनि हुन्छ। रेफ्री लाइसेन्स लिँदैमा मात्रै, सिटी पुग्दैमा मात्रै रेफ्री हुँदैन। त्यो हरेक कुराहरूको त्रुटिले गर्दाखेरि अनि दर्शकको त हजारवटा आँखा हुन्छ, रेफ्रीको दुईवटा आँखा हुन्छ। कुन दर्शकले के भन्छसँग मलाई सरोकार छैन, मैले त्यो दुईवटा खेल्दै गरेको टिमलाई कसरी मैले चाहिँ निष्पक्ष तरिकाले, निष्पक्ष ढङ्गले उनीहरूलाई चाहिँ मैले त्यो गेम सम्पन्न गर्न सक्छु। भट्ट त एउटा पावरफुल स्पाइकर हो, होइन। ऊ त अब धेरै अब भनौँ न ओपन स्पाइकरमा ऊ जतिको पावरफुल स्पाइकर त छैन होला जस्तो लाग्छ अहिले, होइन। धेरै राम्रो खेलाडी हो,
मानबहादुरकै कुरा गर्ने हो।
मलाई चाहिँ एकदम राम्रो लाग्छ। र मानबहादुरकै कुरा गर्दाखेरि मानबहादुर पनि राम्रो खेलाडी हो। नेपालको सबभन्दा हाई रिचको खेलाडी रवि केसी अहिले जापान छ, होइन। किन भन्दाखेरि नेपालमा बसेर कमाउँछ, नेपालमा नकमाउने होइन, भलिबल खेलेर कमाउँछ, तर उनीहरूलाई के भयो भन्दाखेरि यहाँको कमाइले पुगेन।
यति बेला हामीसँग भलिबलको अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङजी हुनुहुन्छ। विकासजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ? पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् त, अनि अरू बाँकी कुरा गर्नेछ हामीसँग।
अब स्पेसल्ली त गेममै व्यस्त हो, प्रायः अब चाहिँ गेमहरूमै व्यस्त हो, आफ्नो अब गेम सँगसँगै आफ्नो बिजनेस।
कसरी बित्यो तपाईँको चाहिँ भन्नुहोस् त।
अब मेरो बालापन त अब मेरो अब बारपाक सुलीकोट गोर्खा मेरो घर, होइन। गोर्खाको एउटा पहाडी दुर्गम ठाउँमा हुर्केको। अब त्यही हो, स्कुलमा त्यतिखेर, अहिले चाहिँ हाफ छुट्टी हुन्छ कि हुँदैन थाहा छैन, त्यतिखेर पनि हामी हाफ छुट्टी एक घन्टाको हाफ छुट्टी हुन्थ्यो क्या।
हो।
एक घन्टाको हाफ छुट्टी हुँदाखेरि सबभन्दा पहिला नेट टाँगेर बल लिएर आउने, अफिसमा जाने बल, अफिसमा हाम्रो प्युन।